नेकपा एमालेको साथीहरूसँग भर्खर मात्र हामीले लामो कुराकानी गरेका छौँ। आदरणीय उपसभापति विश्वप्रकाश शर्माजीले नै यसको लिड गर्नुभएको छ र 6 ठाउँमा जहाँ हामी नेकपा एमाले सरकारमा छौँ, यो कुरामा पनि अलमल नराखे हुन्छ। अहिले यो बेला जतिखेर हामीहरू यत्रो निर्वाचन पछाडिको प्रदेशको निर्वाचनको सम्मुख आएका छौँ, यो बेलामा एउटा अवस्थामा कांग्रेस र एमालेको बीचमा बनेको संयुक्त सरकारहरू, त्यसभित्रका नेतृत्व आउने जाने यी कुराहरूका बारेमा भएका समझदारीहरू, कांग्रेस र एमालेका बीचमा हुने छलफलका विषयहरू भए। तर कांग्रेस र एमाले भन्दा बाहेक अर्को यहाँ यो बन्छ, यो बन्छ, यो बन्छ भन्ने कुराहरूबाट यी अलमलहरूमा हामी कोही पनि रहन आवश्यक छैन। हामी मधेसमा माओवादी सहितको मधेस केन्द्रित दलहरूसँगको एउटा संयुक्त त्यहाँभित्रको सरकारको अवस्थामा छौँ। त्यहाँ जे छ त्यहाँ त्यही अवस्थामा रहन्छ। यहाँ जे छ हामी यसै गरिकन जान्छौँ। यहाँभित्रको सरकारको नीति कार्यक्रम, सरकारको बजेट, सरकारको नेतृत्व लगायतका विषयहरूमा कांग्रेस र एमालेको बीचमा छलफल चलिरहेको छ। त्यो छलफल उपसभापतिले गर्नुहुन्छ। हाम्रो चासो भनेको, केन्द्रको चासो भनेको प्रदेशको सरकार ठिक ढङ्गले चल्नुपर्छ।